उहाँहरू आराम गर्न सिङ्गापुर जाने, आराम गर्न दुबई जाने, त्यो पनि परिवार लिएर। राजनीति भनेको प्रचण्डको पेवा होइन, केपी ओलीको पेवा होइन। नयाँ नेपाल भनेको गरिबलाई करमाथि कर थोपरेर आफ्नो परम्परालाई, आफ्नो संस्कृतिलाई लात बजार्ने हो।
नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्ड दुवै भ्रमण जानुको कार्यक्रम उनले जे खालको सार्वजनिक गरे पनि यिनको भित्री सतही भित्री कुरा चाहिँ अर्कै छ भन्छन्।
11 अरब उहाँका छोरा प्रकाशले दुबईको चाहिँ के त भन्दाखेरि ब्याङ्कमा राखेको, त्यसलाई मिलाउन गएको। अब एक वर्षसम्म अहिलेकै नेकपाको सरकारलाई जिम्मा दिने भने यो मुलुक असफल राष्ट्र भएर यहाँ जाने विदेशी पस्छ, रोजगार छैन, तडपिएका छन्, उद्योग सबै बेचेर हिजो खाइसके, एउटा केही छैन, कल कारखाना एउटै।
राजा ज्ञानेन्द्र शाहले केही व्यक्तिहरूलाई भेट्नुभयो, डाक्टर सुरेन्द्र केसीलाई भेट्नुभयो, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई भेट्नुभयो, पूर्व जर्नेल प्रेमसिंह बस्न्यातलाई भेट्नुभयो।
हजुर।
के अपेक्षा लिएर उहाँले भेट्नु भएको थियो?
रका प्रमुख सामन्त गोयल जो आए, पूर्व प्रधानमन्त्री प्रचण्डले भेटेका छन्, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भेटेका छन्। गणतन्त्र तपाईँको गएर के भयो भन्दा लुट परिणत भयो।
हिमाल अनलाइन टिभीको स्क्रिनमा आज साहित्यकार, लेखक तथा पूर्व पत्रकार सूर्य नेपाल हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद प्रदीपजी।
सन्चै हुनुहुन्छ?
ठिक छ।
राजा ज्ञानेन्द्र शाहले केही व्यक्तिहरूलाई भेट्नुभयो, डाक्टर सुरेन्द्र केसीलाई भेट्नुभयो, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई भेट्नुभयो, पूर्व जर्नेल प्रेमसिंह बस्न्यातलाई भेट्नुभयो।
हजुर।
के अपेक्षा लिएर उहाँले भेट्नु भएको थियो र जे अपेक्षा लिएर उहाँले भेट्नु खोज्नु भएको थियो त्यो पाउनुभयो कि भएन?
मलाई लाग्छ के भने राजा भनेको कुनै पनि दलको कुनै पनि वादको हुँदैन। उसको वाद, राजाको वाद भनेको राष्ट्रवाद हो। ऊ राष्ट्र मुलुकको लागि हो राजा भनेको, मुलुक छैन भने राजा हुँदैन। त्यसैले राजा दल विशेषभन्दा माथि उठेको संस्थालाई राज संस्था भनिन्छ। त्यसैको प्रतिनिधित्व अहिले राजा महेन्द्रद्वारा, राजा ज्ञानेन्द्रद्वारा भइरहेको विद्यमान परिस्थिति हो। र आज चाहिँ मलाई विचारको राजनीति, प्रजातन्त्रमा विचारको राजनीति हुन्छ। विचार शून्य भएको विचारलाई चाहिँ तिलाञ्जली दिएर तपाईँको गुटपरस्त आफ्नो स्वार्थ प्रेरित राजनीति भएको हुँदा देशका बुद्धिजीवीहरूलाई राजाले आमन्त्रण गराएर के हुँदैछ त मुलुकमा भनेर भेटघाट गर्नु वाञ्छनीय हो। तर त्यसमा पनि के देखिन्छ भन्नुहुन्छ भनेदेखि अब कसरी जाने त, विचार त मरिसक्यो जस्तो। तपाईँलाई उदाहरण त म के भन्छु भने आफूले लेखेको संविधान 2047 को गिरिजाप्रसाद कोइरालाले त्यो 47 सालको संविधानलाई चाहिँ मारेर 12 बुँदे डिजाइन जो इन्डो वेस्टको डिजाइनमा चाहिँ मतलब आयो, त्यसलाई सुकारेर जसरी आउनुभयो र आफूले लेखेको चाहिँ विचारको लडाइँमा उहाँ तल पर्नुभयो। त्यस्तै अहिले एमाले पनि के भयो भने विचारको लडाइँमा बहुदलीय जनवाद थियो उसको आफ्नो विचार, उसले त्यो क्याटसहरूलाई तयार गरेको थियो बहुदलीय जनवाद। मदन भण्डारीले चाहिँ मलाई दिएको नीति, अब त्यसलाई तिलाञ्जली दिएर जनताको जनवादमा चाहिँ अहिलेको वर्तमान एमाले भनौँ हिजोको एमाले अहिलेको नेकपा ओर्लिएको अहिलेको परिस्थितिमा अब अहिले के भयो त भन्दा त्यो कुन तत्त्व हो त नेकपा भन्दा हिजो शेरबहादुर देउवाले झोलामा टाउको लिएर आऊ, झोलाभरि पैसा लिएर जाऊ भनेर आतङ्ककारी घोषणा गरेको तह र तब्का, जसले 12 वर्षसम्म इन्डियामा बसेर नेपालको जने मतलब के त भन्दाखेरि ब्याङ्क लुटायो, मुलुकको जने मतलब शिक्षा नीति तहस नहस बनायो र धेरै युवाहरूलाई चाहिँ बाल युवालाई चाहिँ मतलब तपाईँको फौजीमा राख्यो र मुलुकलाई तहस नहस बनायो। त्यस्तो एउटा जने मतलब के त भन्दा त्यस्तो जने एउटा सङ्गठनलाई, एउटा समूहलाई राजनीतिको मूलधारमा ल्याएर आज उसको नीति नै सबभन्दा अग्रसर भएको हुँदा अहिले नेपालमा के त भन्दा जताततै लुटतन्त्र छ। किनभने सिद्धान्त त राजनीति छैन, विचारको राजनीति छैन। त्यसैले यस्तो परिवेशमा मुलुकमा अहिले जल्दा बल्दा देखिएका विद्वानहरूबाट के निकास निस्किन्छ त, के छ त उहाँहरूको विचार भनेर महाराजाबाट चाहिँ उहाँहरूलाई निर्देशित भएको मलाई लाग्छ। र म के देख्छु भन्दा यो मुलुकको निकास एउटै मात्रै छ। अब त्यो के हो भन्नुहुन्छ भने अब हिजोको संसदीय परम्परा पनि काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाले फ्याँकिसक्नुभयो र सैद्धान्तिक धरातल एमाले छोडिसक्यो र आजको यो विषम परिस्थितिलाई निकास दिन अब गणतन्त्र फेलियर भइसक्यो, सङ्घीयता फेलियर भइसक्यो। त्यसैले नेपालमा हिन्दू अधिराज्यसहित, वैदिक सनातनको हिन्दू अधिराज्यसहित राज संस्था गाइडेड डेमोक्रेसी, निर्देशित प्रजातन्त्र मात्र यो देशमा बढ्छ भन्ने कुरा, चल्छ भन्ने कुरा मैले चाहिँ आकलन गरेको छु। र म यो के सन्देश दिन चाहन्छु तपाईँहरूको मिडिया मार्फत भनेदेखि यो मुलुकले चाहेको के त भन्दा आज जताततै हत्या हिंसा छ, जताततै चाहिँ मतलब भ्रष्टाचार छ। यो भ्रष्टाचारलाई नियन्त्रण गर्न, मुलुकलाई सही दिशा दिन, मानवीय मूल्य र मान्यता कायम गर्न र कानुनी राज्यको चाहिँ मतलब स्थापना गर्नको निमित्त नेपालको अहिलेको परिवेशमा गाइडेड डेमोक्रेसी अर्थात् निर्देशित प्रजातन्त्र मात्रै चल्छ भन्ने कुरा म यहाँ तपाईँहरूको मिडिया मार्फत सन्देश दिन चाहन्छु।
डाक्टर सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र भण्डारीबाट जे एउटा बौद्धिक लेभलको निष्कर्ष खोज्न चाहनुहुन्थ्यो राजा ज्ञानेन्द्र शाह, त्यो चाहिँ प्राप्त गर्नु भएन अथवा कस्तो कुरा हो?
यो मलाई लाग्छ त्यही नै हो। जस्तो डाक्टर सुरेन्द्र भण्डारीजीले उहाँले आफ्नो चाहिँ मतलब अबको निकासको विषयमा बोल्नुभयो, उहाँका मिडिया मार्फत मैले सुने, तर उहाँले दिएको निकास अन्ततोगत्वा त्यो लास्टिङ हुन्छ जस्तो मलाई लागेन। त्यस्तै डाक्टर सुरेन्द्र केसीजीको चाहिँ मतलब सल्लाह पनि मिडियामा आएको मैले सुने र डाक्टर प्रेमसिंह बस्नेतजीको पनि सुने र यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर मैले चाहिँ के आकलन गरेँ भने नेपालको अहिलेको परिवेशमा युवाहरू 70-80 लाख विदेशमा छन्, रोजगार छैन, तडपेका छन्, उद्योग सबै बेचेर हिजो खाइसके, एउटा केही छैन, कल कारखाना एउटै केही छैन। आज चाहिँ मतलब दिनदहाडे हत्या छ, बलात्कार छ, तपाईँको के त भन्दा बाइबलले शासन गरेको छ, बाइबल छिराइएको छ, यहाँ संविधान त निकाले तर बाइबल निकाले। यो परिवेशमा तपाईँको आज मानिसहरू भित्रभित्रै उन्मूल एकदम उन्मुक्ति खोजिरहेका छन्। यो उन्मुक्तिको निकास भनेको गाइडेड डेमोक्रेसी हो। गाइडेड डेमोक्रेसीबाट मात्रै यो मुलुकले निकास पाउँछ।
नेपालको राजनीतिको इतिहास हेर्ने हो भने दरबार दल यही खालको समीकरण देखिन्छ हैन, दरबार दल फेरि दल दरबार त्यो खालको समीकरण देखिन्छ। माओवादी जनयुद्धमा हुँदाखेरि शेरबहादुरले प्रधानमन्त्री हुँदाखेरि टाउको मूल्य तोके, पछि फेरि राजा फाल्नमा उनकै पनि सहयोग भयो, त्यहाँ राजा फालिसकेपछि गणतान्त्रिक मुलुकको प्रधानमन्त्री पनि भए। यो हुँदाखेरि यदि राजा आउने हो भने पनि मुलुकले निकास पाउला त भन्ने यहाँ एउटा ठुलो प्रश्न छ।
एउटा कुरा के छ भने अब वास्तवमा दिशाविहीन राजनीति भनेको यसलाई भनिन्छ। जस्तो नेपाली काङ्ग्रेसले आफूले नै निकालेको कृष्णप्रसाद भट्टराई संस्थापक अध्यक्षकोले निकाल्नुभएको 2047 सालको संविधान, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहलाई 46 सालको आन्दोलनका कमान्डर गणेशमान सिंहलाई र काङ्ग्रेसका संस्थापक कृष्णप्रसाद भट्टराईलाई किनारा लाएर गिरिजाप्रसाद कोइरालाले जुन एउटा आफ्नो गुट चलाएर अन्ततोगत्वा के त भने संसदीय व्यवस्था फेलियर भयो भन्ने कुरा सन्देश दिए। कसरी दिए भन्दा आफूले बनाएको संविधान आफैले मारे, त्यसैले गर्दा संसदीय व्यवस्था त्यहीँ मर्यो। अब एमाले पनि आफ्नो चाहिँ सैद्धान्तिक धरातल जनताको बहुदलीय जनवाद त्यसलाई तिलाञ्जली दिएर नेकपा माओवादीका प्रचण्डले स्थापित गरेको चाहिँ मतलब के त जनताको जनवाद त्योलाई चाहिँ मदन भण्डारीको ठाउँमा प्रचण्डलाई ल्याएर जब राखेपछि मलाई लाग्छ नेकपा एमालेका चाहिँ सङ्गठनात्मक कार्यकर्ताहरूले त्यसलाई पचाउँदैनन्। त्यसैले अब यो मुलुकको चाहिँ मतलब सैद्धान्तिक धरातल छैन। गणतन्त्र तपाईँको गएर के भयो भन्दा लुट परिणत भयो, लुट खसोटमा परिणत भयो। लुट खसोटको चाहिँ मतलब गणतन्त्रले नेपाली जनता, निरीह नेपाली जनतालाई निकास दिँदैन। मुलुकलाई के पनि विकास चाहिएको छ, निकास चाहिएको छ र यो निकास र विकासको निमित्त अपरिहार्य छ मुलुकमा गाइडेड डेमोक्रेसीको। त्यसैले राजाबाट यो अपेक्षा गरिया हुनुपर्छ मलाई लाग्छ जहाँसम्म यो त्यो अपेक्षा पुरा अहिलेसम्म नभएको हो कि भन्ने मलाई कता कति लागेर तपाईँको मिडिया मार्फत म यो मेरो आफ्नो विचार जुन नेपाली धरातलीय विचार म यहाँ सम्प्रेषण गर्न यहाँ आएको हुँ।
हाम्रै कार्यक्रममा 14 अक्टोबरमा तपाईँले नेपालको राजनीतिको माहौल परिवर्तन हुँदै जान्छ भनेर भन्नुभएको थियो। अहिले नेपालको राजनीतिले पनि त्यो देखाइरहेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल राजाले भेट्न जानु, प्रचण्ड दुबई भ्रमणमा जानु, यसलाई चाहिँ कसरी यहाँले सङ्केत गरिरहनु भएको छ?
अब यो के हो भनेदेखि दिउँसो कस्तो हुन्छ भनेर बिहानीले दिशा निर्देश गर्छ। बिहान जस्तो भयो दिउँसो त्यसले चाहिँ एउटा उ गर्छ। 14 अक्टोबरलाई लक्षित गरेरै तपाईँको चाहिँ मतलब अहिलेको वर्तमान उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल महाराज धिरा समक्ष जानुभएको मलाई अनुभूति हुन्छ। किनभने तपाईँको भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयल जो आए, अब यहाँ आइसकेपछि सामन्त गोयल भनेको एउटा सचिव स्तरीय काम, मतलब सचिव स्तरीय व्यक्ति हुन्। उहाँलाई पूर्व प्रधानमन्त्री प्रचण्डले भेटेका छन्। अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भेटेका छन् र यहाँ बाहिर चाहिँ प्रचारमा भेटेको भनेका छैनन्। यो किन भन्दा जनतालाई गुमराहमा राखिएको छ। र त्यस पछाडि महाराज धिराज समक्ष उप प्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेल गएको हामीले सुन मतलब मिडियाबाट पाएका छौँ। यो 14 अक्टोबरलाई केन्द्रित भएर पहिलेदेखिकै रिहर्सल हो जस्तो मलाई लाग्छ। यसलाई रिहर्सलको रूपमा मैले लिएको छु, किनभने 14 अक्टोबर पछि त यो मुलुकले एउटा दिशा लिनै पर्छ, नलिएर विकल्प छैन। किन अबको लडाइँ सभ्यताको लडाइँ हो, अबको लडाइँ हात हतियारको होइन। अबको लडाइँ तपाईँको के त भन्दाखेरि नेटो वार्सा गुट टुटिसकेपछि अबको लडाइँ भनेको सभ्यता हो। सभ्यता भनेको संसारमा एसिया सभ्यता भनेको सबभन्दा ठुलो सभ्यता हो, सबभन्दा प्राचीन सभ्यता हो। जस्तो तपाईँलाई म भन्छु, आजभन्दा 550 वर्ष पहिले भगवान् कृष्ण, बलराम र सुदामा उज्जैनी नगरीमा सन्दीपनी आश्रममा गएर अध्ययन गर्नुभएको थियो। सुन्नु भएन? त्योभन्दा पूर्व म तपाईँलाई जान्छु, हिमवत खण्डको इतिहासलाई तपाईँ मैले साँच्चै क्लियर भन्नुपर्दा हिमवत खण्ड ऋषिहरूद्वारा स्थापित तपाईँको ऋषभदेव ऋषिबाट चाहिँ स्थापित हो। उहाँका छोरा भरतलाई भारतवर्ष दिएको हो र हिमवत खण्ड चाहिँ अक्षुण्ण रहेको हो। यो हिमवत खण्डलाई के भनिन्छ भने शिवजीको पाशुपत क्षेत्र जुन छ हाम्रो, पाशुपतास्त्र भन्ने चाहिँ अरूले चलाउन सक्दैन, त्यो शिवजीले मात्रै चलाउन सक्नुहुन्छ र शिवजीले स्थापना गरेको पशुपतिनाथ हो। त्यसैले हिमवत खण्ड यति महत्त्वपूर्ण हो भारतवर्षको लागि अथवा इन्डियाको लागि। अहिले भारतवर्ष भएको छैन। अब भारतवर्षमा सम्राट अशोकले चन्द्रगुप्त मौर्यका नाति बिन्दुसारका छोरा सम्राट अशोकले चाहिँ मलाई आजभन्दा 2250 वर्ष पहिले अशोक साम्राज्य फैलाए। अशोक साम्राज्य फैलाउँदा थाइल्यान्ड, ब्याङ्कक, जापान सम्म उनले चाहिँ फैलाए, तिब्बत, यो सबै। तर नेपालमा के गरे त भन्दा आफ्नी छोरी चारुमती यहाँका देउपाललाई दिएर चारुमतीको मन्दिर अहिले पनि पशुपतिनाथको मास्टर तपाईँले पाउनुहुन्छ। र यल भनिन्थ्यो ललितपुरलाई, अहिलेको ललितपुरलाई, यललाई चाहिँ मतलब ललित कलाको भण्डार भनेर चारवटा सुरमा चारवटा स्तूप चैत्यहरू राखेर त्यहाँ चाहिँ मतलब शाक्यहरूलाई भाँडाकुँडा बनाउने स्थान आजभन्दा 2250 वर्ष अगाडि तपाईँको स्थापना गरेको इतिहास छ।
ठिक छ, म यता विषयवस्तुमै आउँछु। प्रचण्डको कुराकानी मैले गरिरहेका थिएँ। नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्ड दुबई भ्रमण जानुको कार्यक्रम उनले जे खालको सार्वजनिक गरे पनि यिनको भित्री सतही भित्री कुरा चाहिँ अर्कै छ भन्छन्। के थियो वास्तविक कारण प्रचण्ड दुबई भ्रमण जानुको?
होइन, उहाँले यहाँबाट चाहिँ हामी आराम गर्न गएका भनेर चाहिँ मिडियामा नै हामीले सुनेका हौँ। र मिडियामा बढी मैले के पाएँ भन्दा उहाँले आफ्ना छोरी, दुईटी छोरी र श्रीमती लिएर जानुभएको देखियो। र उहाँबाट चाहिँ उहाँको मिडियाबाट चाहिँ मैले पाएको खबर अनुसार 11 अरब उहाँका छोरा प्रकाशले दुबईको चाहिँ के त भन्दाखेरि ब्याङ्कमा राखेको, त्यसलाई मिलाउन गएको भन्ने त्यहाँको मिडियाले चाहिँ मतलब प्रसारण गरेको पाइयो। त्यो नमिलेर यहाँबाट गभर्मेन्ट स्तरबाटै चाहिँ मतलब के त भने कार्यक्रम चलाउनुपर्छ भन्ने कुराकानी मिडियाबाटै थाहा पाएको हो। अब आरामका लागि अब यो मुलुक यस्तो छ, अब प्रधानमन्त्री आरामका लागि सिङ्गापुर जानुहुन्छ। आराम भनेको के हो? राजनीति भनेको त 3 करोड नेपाली जनताको हो। राजनीति भनेको प्रचण्डको पेवा होइन, केपी ओलीको पेवा होइन। 3 करोड जनतालाई राहत दिन सक्ने 3 करोड जनताको मनलाई स्पन्दन गर्न सक्नेलाई राजनीति भनिन्छ। तर उहाँहरू आराम गर्न सिङ्गापुर जाने, आराम गर्न दुबई जाने, त्यो पनि परिवार लिएर, त्यो पनि आफ्ना जाने मलाई सन्तानहरू लिएर, यस्तो पनि राजनीति हो यो।
अहिले नेपालको अवस्था हेर्दा उहाँहरू आराम गर्नुपर्ने बेला आएको हो अथवा के?
यो आराम गर्ने समय नै होइन। उहाँ त क्रियाशील भएर उहाँले दिनुभएको थिम भनेको के भने जनतालाई नयाँ नेपाल, नयाँ नेपाल भनेको के पैसा विदेशमा लगाएर राख्ने हो? यहाँ एउटा कल कारखाना छैन। नयाँ नेपाल भनेको के त भन्दाखेरि जिम्मेवारीमा गएर चाहिँ आराम गर्ने हो। नयाँ नेपाल भनेको गरिबलाई करमाथि कर थोपरेर यहाँ चाहिँ मतलब के त भने आफ्नो आफ्नो परम्परालाई, आफ्नो संस्कृतिलाई लात बजार्ने हो। तपाईँ भन्नुहुन्छ हिजो अस्ति मात्रै केपी शर्मा ओलीजीले आफ्नो मन्त्रीमण्डलमा योगेश भट्टराईजीलाई चाहिँ संस्कृति मन्त्री बनाउनु भयो। अब संस्कृति मन्त्री भनेको कस्तो चिज हो भन्दा मुलुकको संस्कृति के हो त, धरातलीय यथार्थ के हो, हामी के हौँ त, हो त्यो संस्कृतिलाई सम्बोधन गर्ने मन्त्रालय हो। अब उहाँले के गर्नु भन्दा परमेश्वर पाथिभरा, जसलाई हामी समस्त नेपालीहरू भन्दा पनि हिन्दू परम्परामा पाथिभरा धेरैले मान्दछन्, पाथिभराको काखमा त्यसैको चाहिँ ओतमा त्यसैको छहारीमा बसेका योगेश भट्टराईले शपथ गर्दा, शपथ खाँदा ईश्वरको नामले खाएनन्। अब भन्नुहोस्, तिनले संस्कृति, हाम्रो नेपालको संस्कृति कसरी बचाउँछ? जबकि ऊ पाथिभराको फेदमा बसेर त्यहाँबाट मतदान लिएर, जनताको मत लिएर पाथिभरा ढोगेर जितेर आउनु भएको छ। उहाँले चाहिँ मतलब के त राष्ट्रको नाउँमा के अरे शपथ खाँदा परमेश्वर पाथिभरा भनिदिए पुग्थ्यो
नेपालको राजनीति भने चाहिँ झुक्याउने खेल मात्र रहेछ भन्ने बुझियो।
मात्र। यो के भनेदेखि
जनतालाई एउटा कुरा देखाउने, भित्री पाटो अर्कै छ, गर्ने अर्कै।
यो कुरो के देखियो भन्नुहुन्छ भनेदेखि नेपालमा राजनीति गर्नु भनेको पकेटमार जत्तिकै भयो, यस्तो राजनीति हुँदैन। राजनीति भनेको 3 करोड नेपालीको चाहिँ भावना हो। राजनीति भनेको 3 करोड जनताको चाहिँ मतलब आस्थालाई प्रतिबिम्बित हुनुपर्छ, त्यसलाई स्पन्दन हुनुपर्छ,
राजनीतिको शब्द नै भने त त्यहाँ त तपाईँको विचार हुन्छ, सिद्धान्त हुन्छ।
विचार हुन्छ, सिद्धान्त हुन्छ, लक्ष्य हुन्छ, त्यहाँबाट चाहिँ भावी चाहिँ मतलब कार्यक्रम हुन्छ, योजना हुन्छ। केही छैन, जताततै लुट, आफ्ना पार्टीका झोले नियुक्त गरो, त्यहाँबाट चाहिँ न्याय, अब न्यायै छैन यो मुलुकमा, न्याय मरेको देश
होइन, नेपालमा एक खालको राजनीति अलरेडी फिक्स्ड हुन्छ भन्छ।
होइन। यो के हो भने यो चाइनाको पनि बार नेपाल, बडा महाराजा पृथ्वीनारायण शाहले
यो अहिले देखाएको त एक खालको जनतालाई त देखाउनु पर्यो, झुक्याउनु त पर्यो। फेरि
होइन होइन, यसै त जनता अहिले हेर्नुहोस् महँगी बढेर कहाँ पुगेको छ। राष्ट्रपति प्रधानमन्त्री पदीय जिम्मेवारीमा भएकालाई 25% चाहिँ मतलब तपाईँको के त भन्दा महँगी वृद्धि भत्ता भनेर तलब भनेर बढाएका छन् अहिले।
जनताले नि जस्तै नेपालमा वर्षेनी मात्र नभएर समयअनुसार मूल्य वृद्धि भइरहेको छ।
हो,
नेपाली जनताले त किनेर खाइरहेका छन्, उनीहरू कहिले पनि विरोधमा सडकमा आउँदैनन्। नेपाली जनता निकै धनी हुन् अथवा बाध्यतावश किनेर खानु परेको हो।
यो बाध्यता हो प्रदीपजी, किनभनेदेखि बिचरा हिजो आफ्नो हातबाट चुकिगयो, मत दिनुपर्ने मत दिइहालियो, अफसोस छ यो गल्तीले मत दिएछ भन्ने मान्छेलाई अहिले सबैलाई परेको मलाई अनुभूति लागेको छ। किनभनेदेखि यस्तो खालको राजनीति संसारमा कहीँ हुँदैन, नेपालमा मात्रै यो राजनीति भइरहेछ, ढाँट्नु, जनतालाई ठग्नु र आफ्नो स्वार्थपूर्ति गर्नु। हेर्नुहोस् त, न्यायालयमा आफ्ना हुक्के चाहिँ मलाई तपाईँको नियुक्ति गर्नु, अदालतको न्यायाधीश भ्रष्टाचारमा पर्छ, कस्तो दुःख लाग्दो कुरा हो। र शिक्षा नीति भद्रगोल छ। अस्ति तपाईँले देख्नुभयो प्रधानमन्त्रीले चाहिँ मलाई कार्पेट ओछ्याएर त्रिभुवन युनिभर्सिटीमा तपाईँको बसेको अस्तिको उसमा देखिहाल्नुभयो। यस्तो कता छ, आराम गर्न सिङ्गापुर जानुहुन्छ आफ्नो दलबल लिएर। अब कसरी नेपाली जनताको चाहिँ निकास हुन्छ र कसरी विकास हुन्छ यो मुलुकको? 6 अरब भ्रष्टाचार, 6 अरब चाहिँ तपाईँको चाहिँ घाटा भइरहेछ मुलुकको बजेट भनेपछि अब यो भ्रष्टाचारलाई नियन्त्रण गर्न, मुलुकलाई निकास दिन गाइडेड डेमोक्रेसी विकल्प अरू निकास छैन।
नेपालमा यो खालको राजनीति, यो खालको भ्रष्टाचार लामो समयदेखि भइरहेको छ। अब प्रश्न भनेको के हुन्छ भने अर्को कुरा पनि जोड्छु म, एक खालका धनी व्यक्तिहरू धनी नै भइरहेछन्, गरिब झन्झन गरिब भइरहेको छ। परिवर्तन आयो, कुनै व्यवस्था आयो, यो व्यवस्था नै अहिले हामीले भन्न मिल्दैन, परिवर्तन आयो, तर यो खालको इतिहास फेरि दोहोरिने भयो भने त्यसपछि त मुलुक त झनै खाडलमा जान्छ फेरि।
होइन, मुलुक त खाडलमा त हुलिसके। अब मुलुक यही हिसाब किताबले अब एक वर्षसम्म अहिलेकै नेकपाको सरकारलाई जिम्मा दिने भने यो मुलुक असफल राष्ट्र भएर यहाँ जाने विदेशी पस्छन्, यसमा विमति नै छैन, डिजाइन अनुसार पस्छन्। त्यसैले हामीले हतारो गर्नुपर्ने अवस्था अहिले आएको छ। म यहाँबाट के भन्छु भने दर्शन, सिद्धान्त, नीति केही नभएको राजनीति अहिले मुलुकमा भएको छ, गुटको राजनीति भएको छ, खालि लुट बजार्ने राजनीति भएको छ। त्यसैले तपाईँ हामी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने यो काङ्ग्रेसको हिजो हेरियो, एमालेको हेरियो, अहिलेको नेकपाको हेरियो, अब यिनीहरूबाट हामीलाई निकास छैन। गाइडेड डेमोक्रेसी भएर भयो भने यो मुलुकको धर्म संस्कृति, यो मुलुकको इतिहास र नेपाली जनताको चाहिँ मतलब के त भन्दा दिनचर्यामा केही सुधार आउला। तर यही पाराले यसरी नै तपाईँको छाडा छोड्ने भने यो मुलुक रहँदैन। यो मुलुक अफगानिस्तान, रुवान्डा यस्तै भएर जान्छ र यहाँ द्वन्द्वै मात्रै हुन्छन्, विदेशी सेना पस्छन्। अब त्यसबाट बच्नको लागि समस्त नेपाली जनता, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म त्यही अनुरोध गर्छु के भने हामीले ढिलाइ गरिनु होइन, जति ढिलाइ गर्छौँ त्यति हामी खाडलमा ऋणमा जागिन्छौँ।
मलाई लाग्छ तपाईँहरू देशको चिन्तन गरिरहनु भएको छ, देशमा चाहिँ भ्रष्टाचार विरुद्धको आवाज पनि उठाइरहनु भएको छ। त्यसो हुँदाखेरि तपाईँहरूले भोलि व्यवस्था परिवर्तन भइसकेपछि एउटा अर्को प्रश्न पनि उठाउनुपर्छ। के प्रश्न उठाउनुपर्छ भने अहिले नेता दलहरूले जसरी सम्पत्ति अनैतिक रूपमा चाहिँ आफ्नो बनाए, सबै सम्पत्तिको छानबिन हुनुपर्छ, उनीहरू कारबाहीको दायरामा पर्नुपर्छ। त्यो गर्न सकेन भने फेरि खासै अर्थ हुन्छ जस्तो लाग्दैन।
निसन्देह तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। यो मुलुक बिग्रिएकै भ्रष्टाचारले, अनियमितता, भ्रष्टाचार, बिल्कुल
भोलि उनीहरू कारबाहीमा परेनन्, उनीहरूको सम्पत्ति छानबिन भएन, सम्पत्तिको तपाईँको विवरण उनीहरूको ठिक भएन, त्यसलाई राज्यमा त्यो सम्पत्ति कब्जा गरिएन भने त अर्थ भएन नि फेरि।
त्यो त यस्तो पनि 46 साल जब हामीले राजाले निरङ्कुशता गर्यो, त्यसैले राजाको शासन हामी लिन्छौँ, जनतालाई चाहिँ मतलब शासन नागरिकले गर्छ अथवा दलले गर्छ। त्यसैले महाराजा हामीलाई चाहिँ मतलब के त भन्दा दल विशेषमा राजनीति गर्न दिनुहोस् भनेर राजासँग अनुनय विनय गर्दा न चाहिँ 46 साल आएको हो। अब त्यो 46 साल आइसकेपछि महाराजाबाट पनि त दृष्टिगोचर भयो त, अहिलेसम्म विश्लेषण गरियो होला र जनताले
एक खालको फेरि एक खालको कस्तो पनि हुन्छ भने तपाईँहरू अहिले कराउने, सत्ता परिवर्तन हुने, अनि त्यही कराउने व्यक्तिहरूलाई राजाले चाहिँ नि फेरि त्यही ठाउँमा लाने अनि त्यही खालको राजनीति गर्ने हो भने त देशको अवस्था परिवर्तन हुन्छ नै भन्नेमा त्यहाँ चाहिँ बडो शङ्का छ फेरि।
हो यो त रोडमा हामीले नै आवाज उठाइरहेका छौँ कि भने 46 सालदेखि यताका जति पनि तपाईँको जिम्मेवार पदमा रहेका व्यक्तिहरू छन् थिए, तिनीहरूको चाहिँ मतलब के त भन्दा सम्पत्तिको छानबिन 46 सालबाट गर्नुपर्छ र यो सम्पत्तिको छानबिन केन्द्रबाट हुनुपर्छ अथवा प्रधानमन्त्री लेभलबाट हुनुपर्छ। जो जो प्रधानमन्त्री भए, जो जो गृहमन्त्री भए, जो जो त्यहाँबाट चाहिँ अनि त्यस पछाडि ब्युरोक्रेसीमा हुँदै यो छानबिन हुनुपर्छ। यो अधिकार सम्पन्न एउटा चाहिँ आयोग गठन गर्नुपर्छ र यो टोटल्ली चाहिँ मतलब के त भने केन्द्रदेखि मतलब प्रधानमन्त्रीदेखि नै छानबिन भएर जानुपर्छ र त्यो छानबिन भएको रकम, भ्रष्टाचार भएको रकमलाई राज्य कोषमा राखेर शिक्षा र स्वास्थ्यमा लगानी गर्नुपर्छ।
अन्त्यमा तपाईँले भनिदिनुहोस्, तपाईँहरू राज संस्थाको मुद्दा बोक्दै पनि आइरहनु भएको छ, यो देशको हितको लागि राज संस्था नभइकन हुँदैन पनि भन्नुभएको छ। अब त्यहाँभित्र अटाउने एकजना कार्यकारी प्रधानमन्त्री हुन्छन्, त्यो कोही देख्नु भएको छ? ऊ कस्तो खालको भिजन भएको हुनुपर्छ?
अब यो तपाईँले भन्नुभयो यथार्थमा के छ भन्नुहुन्छ भन्दाखेरि यो मुलुक पृथ्वीनारायण शाहले एकीकरण गरेर उहाँको पृथ्वीनारायण शाहको अगुवाईमा यो मुलुक निर्माण भएको हुँदा यो मुलुकमा राज संस्था अनिवार्य छ। किन? त्यसैले हामीलाई अहिले नेपाल र नेपालीको पहिचान दिन्छ। हामी कहीँ जाउँ नेपाली भनेर चाहिँ पहिचान। अब त्यतिखेर के एकीकरण पूर्व के थियो भन्दा नेपा थियो, यो काठमाडौँ भ्याली नेपा भनिन्थ्यो, नेपा जाने भनेर भनिन्थ्यो। अरू सबै 22 24 थिए। पूर्वमा 3वटा जन्मेला राज्यहरू थिए, मकवानपुर, चौदण्डी र विजयपुर।
त्यसमा त फेरि कार्यकारी प्रधानमन्त्री हुन्छन्, तपाईँहरूले मुद्दा पनि उठाउनु भएको छ, प्रधानमन्त्री जननिर्वाचित हुनुपर्छ।
त्यो होइन, त्यो प्रधानमन्त्री जननिर्वाचित हुनुपर्छ, त्यसमा विमति रहेन। तर के त भन्दा त्यो जननिर्वाचित प्रधानमन्त्री पनि यस्तै छाडा हुन्छ भनेर गाइडेड डेमोक्रेसी, त्यसमाथि बस्ने राजाले त्यसलाई हेर्ने अर्थात् गाइडेड डेमोक्रेसी, दुईटा दल राखेर यो मुलुकलाई सञ्चालन भयो भनेदेखि यो दुनियाँ लफडा आइलाग्दैन र नेपाली जनताले पनि राहतको महसुस गर्छन् र मुलुकले पनि निकास पाउँछ। मैले चाहिँ मतलब मेरो आफ्नो विचार, के हो भन्नुहुन्छ भनेदेखि नेपालको अहिलेसम्मको वस्तुस्थिति अध्ययन गर्दा नेपालको निकास भनेको त्योभन्दा अर्को छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीपजी, यहाँले पनि मलाई अवसर दिनुभयो। यहाँ र यहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु।